चाहिँ दामी देख्ने हो तर यहाँबाट।
हजुर, पानी परेर उक्ल्यो भने चाहिँ दामी देख्छ नि।
भाइ यो पक्रिनु नि एउटा डरलाग्दो छ नि हौ है।
अलिक तल गएर बनाउनु नि।
हेलो साथीहरू, गुड इभिनिङ सेवान्ने। म चाहिँ अहिले गीत टाब्लिङको रियोन भन्ने जग्गामा आएको छु, मेरो ससुराली गाउँ। यहाँ चाहिँ मेरो ससुराली पर्छ यतातिर यो गाउँ चाहिँ। अनि यो गाउँमा चाहिँ एकदम एउटा भ्यू पोइन्ट छ, बिरकुना भ्यू पोइन्ट भन्छ यसलाई। एकदमै दामी छ। म तपाईँहरूलाई यहाँ तल लगेर जाँदैछु, जाउँ भाइ उतै। यहाँ एउटा चिज देखाउँछु म तपाईँहरूलाई। डरलाग्दो चाहिँ एकदम डरलाग्दो बाटो चाहिँ, चिप्ल्यो भने चाहिँ एकदमै। यहाँबाट उता झरी गयो भने चाहिँ है भाइ।
अन्डा फटाइ हुन्छ नि।
यहाँ चाहिँ तल्लो स्टेप पनि छ, यहाँ चाहिँ गुफा पनि छ। र म चाहिँ देखाउँदैछु तपाईँहरूलाई यहाँदेखि एकदमै डरलाग्दो पनि छ, तर फर्स्ट टाइम आउनेहरूलाई चाहिँ मजाको चाहिँ धेरै मजाको छ यहाँ। यो चाहिँ टक्कै घुमेर यहाँनिर चाहिँ यहाँ मुनि है भाइ, यहाँदेखि यो है गेट यसको। यो चाहिँ यहाँ माथिबाट घुमेर चाहिँ यस्तो ढुङ्गामाथि भएर चट्टै यहाँबाट घुमेर अनि यहाँ मुनि चाहिँ गुफा छ। म चाहिँ हुनु चाहिँ पहिला पनि आएको यहाँनिर। हुन्छ, यो त पहिला भत्किसकेको थियो, एकताल बनाएछ नि है, रिपेयरिङ गरेको।
हजुर, अस्ति भर्खर रिपेयरिङ गरेको।
डरसरी चाहिँ डरसरी थियो है पहिला चाहिँ।
हजुर।
त्यो चाहिँ यहाँभित्र चाहिँ गुफा छ। तपाईँहरूलाई म यहाँ चाहिँ एउटा चिज देखाउँछु। यहाँ हुँदा पनि यस्तो छ डरलाग्दो गुफा। यहाँबाट चाहिँ तपाईँहरूलाई म मेन चिज चाहिँ यहाँ एउटा आर्ट गरेको छ भगवान् बुद्धको, धेरै दामी छ यो आर्ट चाहिँ। अनि यहाँदेखि उता चाहिँ गाउँहरू छ। यहाँबाट चाहिँ हेर्नुभयो भने यस्तो डरलाग्दो छ। हेर्नुहोस् है साथीहरू, तपाईँहरू पनि आउनुहोस् घुम्नु। यो पार्टी चाहिँ पेमलिङ, यहाँ चाहिँ यहाँ माथिबाट आउनुपर्छ। आऊ भाइ आउनु। हेलो साथीहरू, सेवाडे। यहाँ हेर्नुहोस् है, म तपाईँहरूलाई के देखाउँदैछु। अलिक जुम राम्रो भएन है। यो चाहिँ मेरो ससुराली हो। ससुरालीको आँगनबाट चाहिँ यस्तो देख्छ। यहाँ माथि भ्यू पोइन्ट छ, त्यहाँ मान्छेहरू पनि हिँडिरहनु भएको छ, दुईजना हो। यो चाहिँ एकदम दामी छ है, घुम्नु आउनु है साथीहरू। अनि यहाँ तलको एउटा चिज तानेर देखाउनु पऱ्यो साथीहरूलाई म। यहाँ चाहिँ स्कुल छ। इस, यो डाँडा कस्तो दामी छ। आउनु हुँदैछ, बिस्तारै आउनुहोस् है, मान्छे निकालिदेऊ न, निकालिदेऊ न नानीलाई
हजुर,
बोक्नु हुँदैन, उयो तल चिप्लो छ,
आरामले।
हुन्छ।
चिप्लो छ हौ यहाँ।
खै म निकाल्छु।
त्यो सिँढी चाहिँ अलिक हेरेर टेक्नुहोस् है कता कता चाहिँ। तपाईँहरू अलिकति ठुलो वेट भएको मान्छे कि
त्यही त खुट्टा कामिसक्यो मेरो त।
के डर नडराउनुहोस्। तपाईँ आउनुभएको नआउनु भएको? आउनुहोस्, के हुँदैन, आउनुहोस्। बल्ल त आउनु भएको छ होइन? म पनि 3 टाइम्स भएँ यहाँनिर, मेरो ससुराली गाउँ हो नि त कि यहाँ चाहिँ।
ल
हल्लिँदो रहेछ अन्त यो वाला
आराम से आ जाइए,
ए ब्याट ब्याट क्या आउन
कुछ नहीं होता, आराम से आ जाओ।
यस्तो यस्तोहरू चाहिँ जोको
ब्याट ब्याट क्या ये हिल रहा है।
देख्यौ माथि
भेरिगेटेड।
देख्यौ?
भिडियो बनाएर केही छैन त हौ।
युट्युबमा हाल्छु, प्रब्लम छैन होला है।
छैन छैन।
हजुर आउनुहोस् दिदी।
म त आउँदिनँ अब नानी जानु मानेको छैन।
ए आउनु न, म नि त उतारिदिउँ।
यहाँ चाहिँ के अरे खासमा भाइ?
हजुर
स्टोरी चाहिँ के अरे खासमा?
यसको चाहिँ स्टोरी चाहिँ यहाँ लामो छ हौ।
ए थाकेँ म बस्छु अब यहाँ।
बस्नुहोस् त, बस्नुहोस् बस्नुहोस्।
थाक्यो।
दामी दामी भ्यू। आइ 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 जिउवा गर्नुहोस्।
जिउ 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 गर।
खोइ खोइ अलिक यता बस्नु तपाईँ,
यहाँ बसेर चाहिँ गुफा बस्नु भएको?
हजुर हजुर।
यसलाई पक्रिनुहोस् न,
आउने
डिलमा नपठाउनु
यहाँ माथिबाट आउँदा त डरै लाग्दैछ नि, माथि त डर लाग्छ।
यो त चाहिँ तपाईँहरूले झन् यो बारेको थिएन, फर्स्टमा आउनु भने तपाईँहरू त त्यहाँ माथि पनि आउनु सक्थेन नि। यहाँ चाहिँ हामीले चाहिँ
हो।
उहाँहरू नआउनु भएको?
बारेपछि चाहिँ मान्छेहरू आउनु थाल्यो पुरा।
आउनुहोस् दिदी,
आउँदिन ऊ जाँदैन नानी डराउँदैछ। यहाँ बस्नुहुन्थ्यो?
आओ, आ जाओ, मैं लेने आऊँ?
यहाँ बसेर
हजुर यहाँ बसेर बस्नु भएको।
नहीं, बहुत अच्छा है, देखो यहाँ पे
पनि
हो
भगवान का फोटो भी है।
यहाँ गुफा बसेको थियो नि, एकजना जस्तै बसेको थियो।
ए यहाँ
एक्लै कहाँ यहीँ
हजुर एक्लै बसेको।
यो डिउमा जाँदैन।
हजुर यहीँ बसेको
जानुहुँदैन दिनमा ल?
पहिला त यो पनि थिएन नि, यो थिएन नि, यो रेलिङ नहुँदाखेरि चाहिँ डर लाग्दै थियो।
थिएन नि।
म त यहीँबाटै हेरेको ओह्रालो यसरी, अबै
हजुर हजुर।
मन पर्यो भ्यू?
डर लाग्दैछ।
मन पर्यो भ्यू मन पर्यो? डाउँ त तल जङ्गल हुन्छ तल गएर त।
त्यो पारी
हेलो
थाकेसँग।
ए हेलो गर्दै।
hello, say hello
hello भन्नुहोस् न, तपाईँको यो
गुडिया, से हेलो।
ए हेलो
युट्युब च्यानल चाहिँ कुन चाहिँ छ?
मेरो साम्पाङ भ्लग छ कि।
ए हस् हुन्छ।
हजुर
हामी
साम्पाङ राई रहेछ त।
हजुर, साम्पाङ भ्लग। हजुर
ए साम्पाङ राई,
हजुर, साम्पाङ राई हो म।
हाम्रो चाहिँ कुलुङ,
ए कुलुङ राई हो तपाईँ? मैले यसो हेर्दाखेरि त राई जस्तो लाग्दै थियो अघि, नाना नाना भन्नुहुँदै।
राई हो, उहाँ चाहिँ गुरु हो नि त बुढा चाहिँ।
ए
खै कहाँ गयो अन्त?
तर मेरो बोजू पनि राई हो, कुलुङ।
थुलुङ, ए हजुर। तपाईँ रम्फूबाट आउनुभयो है?
हजुर
रम्फू मतलब घर रम्फू, बस्नु सिलगढी बस्नुहुन्छ?
हजुर हजुर।
ए
यहाँबाट त प्याराग्लाइडिङ खेल्नु दामी हुने प्याराग्लाइडिङको लागि चाहिँ।
दामी छ है प्याराग्लाइडिङको जग्गा चाहिँ यहाँ
हजुर
अहिले तल जाँदा चाहिँ हत्तु हैरान हुने
त्यत्तिकै पनि।
होइन, घुम्नु आउनुको मतलब चाहिँ
आज चाहिँ नानीहरू सुत्छ कि टाइममा।
यस मेरो दामी रहेछ। हामी त देखेको पनि थिएन नि।
हजुर
उनीहरू त फेरि अघि आएर एक एटेम्प दिएर चाहिँ नभएर गएको कि उहाँ दोकानबाट
डराउनु भयो होला नि त।
राम्रै भयो, पानी कस्तो परेको छ अघि त।
पानी पर्दैन।
ऊ यहाँ बसौँ है। अब बस्नु किन फेरि? एकछिन बसौँ न हौ।
एकछिन बस्नु न, कहाँ सक्छ
के छ गइहाल्ने हौ। बाउ डराएर के छैन फेरि।
हिँड्नु न अगाडि। यो बरु आँटिलो रहेछ,
उसको अंदर भी है।
यो बरु आगो रहेछ मान्छे चाहिँ, ज्वाला रहेछ।
जुम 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 गर्छ उसले पो।
हुन्छ तपाईँहरू आउनुहोस् ल।
ए हस्
हुन्छ
हस् हुन्छ
हुन्छ, thank you.
हुन्छ।
हुन्छ है तपाईँहरू, म युट्युबमा हाल्छु ल यो है भिडियो। हस् हुन्छ, युट्युब फेसबुक दुइटैमा।
राम्री बनाएर हाल्छु है।
हस् हस् हुन्छ, म एडिट गर्छु यो कि।
साम्पाङ हामी हेर्छौँ नि, हामी सब्सक्राइब गर्छौँ नि तपाईँको।
हस् हुन्छ, हस् हुन्छ, thank you. र साथीभाइ हामी चाहिँ फर्किन लाग्यौँ अब चाहिँ। यहाँदेखि चाहिँ एकदमै भ्यू पोइन्ट पनि राम्रो देखिन्छ। यहाँ हेर्नुहोस् है, हामी चाहिँ यहाँ तल तल स्टेपमा गइरहेको, यो चाहिँ गुफा छ।
जग्गा त पुरा होला नि। पानी पऱ्यो भने
अनि आज चाहिँ म पनि साँझ परिसक्दा भए पनि यहाँ घुम्ने भएर यहाँ मैले भाइलाई लिएर आएको छु, भाइ मानसिंह भाइ। एकदमै डरलाग्दो छ जग्गा चाहिँ यहाँ, तर पनि यसो डराउने मान्छेहरूको लागि चाहिँ यो एउटा के भन्छ एडभेन्चरको लागि एकदमै दामी छ। ल साथीभाइ, आजलाई यो भिडियो यति नै। अनि भोलिको दिन फेरि अर्को भिडियो लिएर आउने नै छु। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब च्यानललाई गरिदिनु होला भन्न चाहेँ। र बाई बाई। ओइ भाइ, तर यहाँनिर है यो मिठाईहरू खाएर खोलहरू फ्याँकिदिएको चाहिँ रड्डी है, यो चाहिँ नगर्नुपर्ने हो। ल साथीहरू, अब यहाँ यस्तो चाहिँ नगरिदिनु पर्ने हो। अब मिठाईहरू खाएर यसको कभरहरू प्लास्टिकहरू फ्याँकेर हजुर, अनि मैला पनि गरेको रहेछ, त्यही कुराहरू भयो। अनि नगरिदिनु होला तपाईँहरू जो पनि आउनुहुन्छ। यहाँको म्यानेजमेन्ट कमिटीलाई पनि मेन्टेनेन्स गर्नु साह्रो पर्दो हो कतिवटा कुरामा। र मिठाई खाएर खोलसोल चाहिँ नफ्याँकेको राम्रो, प्लास्टिक चाहिँ हाम्रो बस्तीमा नभएकै राम्रो लाग्छ। प्लास्टिक फ्री जोन भनेर ठाउँ ठाउँमा लेखी पनि दिनुभएको छ, र पनि अब घुम्नु आउनेहरू कतिजना हुनुहुन्छ, यसरी प्लास्टिकहरू नफ्याँकिदिनु होला भन्न चाहेँ। ल है साथीहरू, यही त हो हाम्रो गाउँको, हाम्रो बस्तीको ठाउँको एउटा शोभा बढाउने जग्गाहरूलाई बचाएर राख्नुपर्ने हुन्छ। ल साथीहरू, धन्यवाद। यति भन्न चाहेँ। यहाँ हेर्नुहोस् है, यसरी प्लास्टिकहरू फ्याँकिदिएको छ। यो सफाइ गरेर राख्ने बेलामा ठाउँ ठाउँमा डस्टबिनहरू पनि एभाइलेबल छ, राखिदिनु भएको छ, तर पनि कतिजनाहरूले चाहिँ फ्याँकिदिनु भएको रहेछ। यो चाहिँ नगरिदिनु भए धेरै उत्तम हुने थियो। अब अहिले सबैजना पढे लेखेको मान्छेहरू नै छ, सबैजनाले बुझ्नु पर्यो यो कुरा चाहिँ बुझ्नु पर्यो होइन है, कुरा चाहिँ बुझ्नु पर्यो।
बुझ्नु पऱ्यो।
प्लास्टिकहरू फ्याँकेर जतासुकै मैला कुचैला नगरिदिएको चाहिँ एकदमै राम्रो। अनि यो चाहिँ यहाँनिर टिकट काउन्टर रहेछ है, टिकट काउन्टर सानो अब। र यहाँ चाहिँ यसरी स्मोक गरेर सिगरेटको प्याकेटहरू यसरी फ्याँकेको रहेछ। यो चाहिँ नफ्याँकिदिनु भन्न चाहे। यहाँ चाहिँ होला सायद यहाँ जलाउने गरेको रहेछ, यहाँतिर लिएर फ्याँकिदिनु भयो भने चाहिँ धेरै धेरै राम्रो। अनि जसले पनि यहाँ ठाउँमा डस्टबिनमा लगाउनु भएको छ उहाँहरूलाई पनि धन्यवाद।